आज चाहिँ हाम्रो लास्ट डे हो। लास्ट डेमा चाहिँ सामान प्याक गर्दैछ। डे 3 रामभाइले सामान हाल्दैछ है, प्याक गर्दैछ। अब ऱ्यापअप।
लहै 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 बरी लयो, लहै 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 बरी लयो। एनिवे, यो गीतले चाहिँ हिजो रोहित सर र मेरो कुरा हुँदै गर्दा एकचोटि गुनगुनाएपछि दिनभरि गुनगुनाउन मन लाग्छ, कस्तो रस भएको गीत गाएको। ठिकै छ, एनिवे हामी चाहिँ फाइनल्ली हामी अब मुभ हुँदैछौँ। यो ठाउँलाई बाई गर्नलाई चाहिँ गाह्रो भइरहेको छ, तर के गर्ने, हाम्रो प्लान हाम्रो ट्रिपको फर्मेटै डिफ्रेन्ट छ। अनि आज हामी 2 दिनको बसाइपछि आज कहाँ जाँदैछौँ अरे? साउथ ह्याम्पटन। साउथ ह्याम्पटन चाहिँ एउटा हिस्टोरिकल के भन्छ त्यसलाई, हिस्टोरिकल कुराहरूलाई चाहिँ समेटेको ठाउँ हो। त्यहाँ गएर हामी केही कुराहरू चाहिँ हेर्नेछौँ। हेरौँ, लेट्स, हामी गएको छैनौँ तर त्यहाँ गएर हामी केही न केही कुराहरू चाहिँ एक्सप्लोर हुन्छ होला अनि हामी इन्जोय गर्नेछौँ। आज दिनभरि चाहिँ हामी बाहिरै बाहिर रमाउँछौँ, त्यहीँ खान्छौँ, बाहिरै के के हुन्छ, अनि त्यहाँबाट चाहिँ बेलुका मात्र हामी आफ्नो घरतिर जान्छौँ। र 2 दिन मजाले बसेर तेस्रो दिनमा हामी जाँदै गर्दा सर्वप्रथम त प्रभुलाई धन्यवाद, हामी यो ठाउँमा आइपुग्दा गडलाई चाहिँ thanks नदिई हुँदै हुँदैन। अनि त्यहाँपछि सम्पूर्ण मेरो आत्मीय दाई दिदी भाइ बहिनी साथीहरू र प्यारा छोराछोरीहरूलाई धन्यवाद, सबैलाई धन्यवाद। जीवन साथी आइहाल्यो नि, त्यहाँ साथी भनेको त बुझ्नु पर्यो नि। तर ठिकै छ, एनिवे अब हामी यहाँबाट मुभ हुनेछौँ, सानो प्रार्थना गर्छौँ, त्यहाँपछि हामी चाहिँ मुभ हुन्छौँ।
हेलो सबैलाई जय मसीह। आज हाम्रो होलिडेको लास्ट डे हो and we really had a good time. Hopefully in future also we'll have some plans like this again. त्यही हो। हजुरलाई रमाइलो भयो?
एकदम एकदम।
आज हामी साउथ ह्याम्पटन जाँदैछौँ होइन? एक्साइटेड एकदम।
एकदम एकदम एक्साइटेड।
अब चाहिँ हामी साउथ ह्याम्पटन डे 3 है, साउथ ह्याम्पटनमा हामी पुगिसकेका छौँ। यो साउथ ह्याम्पटनको टाउन हो, हाम्रो टाउन साउथ ह्याम्पटनको टाउन। यसरी चाहिँ आज म तपाईँलाई साउथ ह्याम्पटन देखाउँदैछु होइन। यस्तो छ, कति राम्रो देखिन्छ होइन, कस्तो राम्रो देखिन्छ हेर्नु है, दामी टावर रहेछ होइन। यस्तो गरी हेरौँ, यो सेन्टर चाहिँ होइन, नाइस नाइस होइन। आउँछ हामी चाहिँ। आज डे 3 थकै लागिरहेको छ, बेसी टायर्ड फिल भइरहेको छ होइन। अब साउथ ह्याम्पटन म चाहिँ अट्ट लाएर हामी हिस्टोरिकल प्लेसहरू एकदमै पुरानोहरू बिल्डिङहरू होइन, यहाँ चाहिँ यो केही पनि यिनीहरूले चाहिँ अहिलेसम्म भत्काएको छैन। त्यो बिल्डिङहरू देखाउने तपाईँहरूलाई होइन। And then we're gonna show you all the यहाँको भाइब्सहरू है। सबै हेरौँ है म सबैजनाले दामी तरिकाले देखाउँछु तपाईँहरूलाई है त। ल्यान्ड
यही हो साउथह्याम्पटनको चाहिँ के भन्छ यसलाई, टाउन सेन्टर हो। साउथह्याम्पटनको टाउन सेन्टर एकदमै कति वर्ष पुरानो हो यो बिल्डिङ हो। यो चाहिँ यसरी पुरानो बिल्डिङ हो। अनि मैले चाहिँ छोएर एक्सपिरियन्स गरेको थिएँ अस्ति नै, अब नजिकै लिएर जान्छु। धेरै पुरानो, म्याक्सिमम् मान्छे यहाँ आएर चाहिँ फोटो खिच्छ यो ठाउँको। आसन त कति वर्ष पुरानो हो यो, आमा त्यो जमानाको है, धेरै पुरानो, धेरै पुरानो। है। बारगेट है तपाईँलाई यो म त यो भित्ता छोएको के समातेको कि आमामा है, कति वर्ष पुरानो है। भनेपछि कस्तो होला कि अब कति जमानाको। कन्ट्री अफ साउथह्याम्पटन रे, 13th century लेखेको छ, ल पढ्नुहोस् त। आमामा डेन्जरै पुरानो हो कि यो ठाउँ त, कति हिस्टोरिकल प्लेस छ कि यो चाहिँ, एकदमै हिस्टोरिकल प्लेस हो यो। अरू त अब मार्केटहरू बनेको जमानामा, यो चाहिँ टाउन सेन्टर भइहाल्यो कि। अब यहाँबाट चाहिँ टाउन सेन्टर भइहाल्यो। ल साउथह्याम्पटन भिजिट गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना। युकेको साउथह्याम्पटन भन्ने ठाउँ हो टाउन सेन्टर। यो चाहिँ साउथह्याम्पटनको टाउन सेन्टर हो। म्याक्सिमम् मान्छेहरू बिजी भएर हिँडिराख्नु भएको छ, कोही काममा कोही केमा है। यही हो ठाउँ चाहिँ। ल हेर्नुहोस् त कति वर्ष पुरानो, आमामा 1775 भनेको त कम हो। ए यत्रो पुरानो वर्षको ढुङ्गा हो कि यो। ए नेक्स्ट लेभल छ कि यो ठाउँ त, यो त कति डेन्जर ठाउँ कि हेर्नु त। ल हेर्नु त यहाँ डिफेन्स अफ the town रे, त्यो बेलाको 11 the oh my goodness 1180 रे। लुक एट this 1180 रे। ए आमा नेक्स्ट लेभल के, यति वर्ष पुरानो के है, यति वर्ष पुरानो। ल हेरौँ त माथि अब 1180को ल यस्तो रे क्या अब। ए यस्तो मुनमा हेरिदिनु ल सही होइन त। आमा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  सही हो, सही हो, सही हो, सही हो, दामी। ल really beautiful, really beautiful, really beautiful, really beautiful, very nice. जाम यार हिस्टोरिकल प्लेसलाई दह्रो खिच्दैछु आज मैले। आमामा यहाँ बसेर खिच्नु त फोटो खिच्नु खै मजा आउँछ कि यार। अब हाम्रो लगभग टुर सकिसक्यो, तल चाहिँ आउँछु। हल्लिरहेछ अलिअलि टेम्परेचर सिग्नल राखेर पनि हल्लिरहेछ कि। यो चाहिँ साउथह्याम्पटनको टाउन सेन्टरमा भएको यो चाहिँ महल हो होइन। यहाँ चाहिँ सबै कुराहरू रहेछ। अब हामी चाहिँ खाजा यहाँ खान्छौँ, लास्टै भोक लाग्छ है, त्यही भएर चाहिँ अब हामीले खाजा यहाँ खान्छ। यहाँ खाजा खाएर खाना खाएर अनि त्यसपछि हामी चाहिँ फेरि एउटा ठाउँमा जान्छौँ घुम्नलाई। यो चाहिँ यहाँ बुढाबुढी चाहिँ आउँदैछन्, हाँसिरहेका छन् बुढाबुढी। अरू के कुरामा यस्तो मन्द आमा, के कुरामा हाँसेछ भनेको दुईजना। अब हामी चाहिँ यहाँ खाजा खान्छौँ ठाउँमा आएर, यहाँ आएर चाहिँ हामी खाजा खान्छौँ। दामी रहेछ, नान्डोज, पिज्जा एक्सप्रेस सबै कुराहरू रहेछ। अब हामी यहाँ आएर चाहिँ खाजा खान्छौँ। दामी दामी दामी। ल ल welcome back. यो चाहिँ साउथह्याम्पटन है। साउथह्याम्पटन चाहिँ म्याक्सिमम्, साउथह्याम्पटनबाट चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ पोर्टहरू होइन, अनि सिपहरू म्याक्सिमम् यहीँबाट हो कि जाने चाहिँ युकेको। अनि डेलिभरीहरू हुने, संसारभरिबाट चाहिँ डेलिभरी हुने ठाउँ युकेमा होइन, लन्डनमा यहीँबाट हो कि पोर्ट्समा। यस्तो दामी छ कि ठाउँ। अनि हामी आज यो साउथह्याम्पटनको यो ठाउँमा चाहिँ यसरी घुम्न हाम्रो डे 2मा चाहिँ हामी यहाँ छौँ है। डे 3 हो यो, डे 3 हो चाहिँ, आज त डे 3 हो। डे 3मा चाहिँ चट्ट लाएर हामी यहाँ छौँ। यहाँको समुद्रमा नजिकै होइन, यस्तो राम्रो ठाउँ छ। हामी त योपालि त समुद्रै समुद्र भयो क्या, समुद्र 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 होइन। यस्तो राम्रो ठाउँ रहेछ है, lovely place, very much love. ओहो डगीलाई हिँडेको। यसरी चाहिँ यहाँ चाहिँ फेरीहरू होइन, सिपहरू, ठुल्ठुलो सिपहरू आउने ठाउँ हो कि यो चाहिँ। ल हेर्नुहोस् त, समुद्र कस्तो दामी, सुन्दरताको हौ तिमी एक नमुना। So lovely, so lovely, so nice. So धेरै नै दामी छ है ठाउँ त है। समुद्र समुद्र समुद्र। यहाँ चाहिँ चट्ट बस्ने ठाउँ रहेछ। समरमा मजा आउँदो रहेछ, समरमा चट्ट यहाँ बस्यो है, चट्ट अगाडि बस्यो सरर लाएर, अनि तालहरू हेऱ्यो होइन, तालहरू सरर हेऱ्यो, समुद्रमा चट्ट बसेर अनि चट्ट हेऱ्यो है। आहा, कस्तो राम्रो ठाउँ रहेछ, बेसी राम्रो ठाउँ रहेछ नि यो त।
अन गर्दा विशेष गरी अघि भर्खर हाम्रो साथीभाइहरूलाई थाहा छ छैन, कति कुरा अझै पनि सेक्रेट छ, त्यो अहिले हामी अझै भन्दैनौँ। तर दाजुभाइको बिचमा अघि दाइले हामीसँग अर्को प्लान थियो, त्यो प्लानलाई अहिलेलाई एकछिन यसो स्विच गरेर अनि दाइले ल्याउन खोज्नुभएको ठाउँ चाहिँ यही नै थियो। आज बिहानदेखि हामी आउने भनेकै यही हो, तर बिचमा हामी रल्लमल्ल भयौँ, के भयो थाहा भएन, अलिकति आज हाम्रो अनप्लान सेड्युलमा चलेर बिग्रिरहेको थियो। अनि अघि भर्खरसम्म हामी सबै थकित पनि छौँ, खाजासाजा खायौँ, अब फर्किन पर्यो भनेर हामी प्लान गरेको थियौँ। दाइलाई होइन दाइ एकचोटि डुल्नुपर्छ, जानुपर्छ, केही न केही चाहिँ हुन्छ भनेर नभन्दै It's an heaven जस्तै, यो हेभेनै छ। हिजो जसरी डोरल डोरमा हामी गएको थियौँ अनि हामी देख्न सक्छौँ यति ठुलो कार्गो सिपहरू हामी देख्छौँ, सानो त्यो ट्विनहरू पनि हामी देख्छौँ। यस्तो आनन्दको ठाउँ छ यो, नो वर्ड्स साथीहरू। अनि तपाईँहरूलाई एउटै इन्करेज, युकेमा मैले चाहिँ देख्थेँ, नेपालमा हुर्केको के नै छ र जस्तो लाग्थ्यो, तर कति ठाउँहरू रहेछन् उत्कृष्ट कुराहरू हामी घुम्नै पर्ने। सायद हामीले समेटेका छौँ, आउने दिनहरूमा अझै समेट्छौँ होला। तर यो कुराहरूलाई पनि तपाईँहरू मिस नगर्नु होला। साउथह्याम्पटन आएपछि चाहिँ यो चाहिँ घुम्नै पर्ने ठाउँ हो। र साउथह्याम्पटन सानो जस्तो लागेको थियो मलाई, तर एकदमै उत्कृष्ट रहेछ। यहाँबाट यसका हिस्टोरिकल कुराहरू पनि छन्, टाइटानिकका कुराहरू यहीँबाट स्टार्ट भएको टाइटानिक जहाजको यात्रा भन्ने सुनेको थिएँ, तर कति म यसमा ठिक छु गलत छु थाहा छैन, तर मैले सोच बुझेसम्म, मैले थाहा पाएसम्म तपाईँहरूलाई भन्यो। तर घुम्नलाई आउँदा चाहिँ यो वर्दी छ, पैसा असुल पर्फर्मेन्स भए चाहिँ पैसा असुल चाहिँ घुम्ने ठाउँ हो। तपाईँहरू कम्प्रोमाइज नगर्नुहोस्, आउनु होला, घुम्नु होला र एकदमै यो ठाउँलाई इन्जोय गर्नु होला। एकदमै धन्यवाद। त्यो सिपलाई एकचोटि हेर्नु होला। म चाहिँ मेरो कुरा यहीँ राख्दछु।